है। आज चाहिँ म बल्ल बाहिर निस्किँदैछु अनि बाहिर गएको बेलामा भिडियो खिचौँ भनेर बाहिर पनि मेरो नजिकै घर नजिकै भाटभटेनी जाँदैछु। अनि कति धेरै सपिङ गर्नु छ कि खास भन्ने नि मेरो ममा चाहिँ जाँदै हुनुहुन्छ नि त फेरि बाहिर। अनि दिदीहरूको यति धेरै लिस्ट छ होइन पठाउनु भएको, अनि किनिदिनै पाएको छैन, पसल घर पसल घर। अनि कस्तो अहिले मलाई गाह्रो पनि भइरहेको छ। अनि गाह्रो हुँदा हुँदै पनि सपिङ नगइकन भएन क्या। अब ममाको जाने दिन आइसक्यो, अनि एक दिन दुई दिन गरेर भ्याउँदैन पनि। अनि म चाहिँ एकछिन खर्र त्यहाँ सातो बाटो भाटभटेनी गएर पाउने सामान जति सबै किनेर आउने विचार गर्दैछु। अब के के किन्छु दिदीहरूको लागि पठाइदिनु पर्ने सामान धेरै छ, हेर्दै जानुहोस् ल अन्तिमसम्म।
डाटा तानेर अनि वर्कसप नजिक कहाँ छ भनेर यसो हेरेको, ठ्याक्कै 3 मिनट हिँड्दै जाँदा 3 मिनटमा रहेछ। अनि डोर्याउँदै लग्यो।
स्कुटरको समस्या भएर है पुरानो भयो, पेट्रोल चुहेछ र आज हस्बेन्ड ढिलो आयो, घरमा कामै काम थियो। अनि हामी चाहिँ अलिअलि काम सकेर चाहिँ अनि अब जाँदैछौँ सपिङ गर्नु। नजिकै छ भाटभटेनी, अहिले सजिलै छ, तर सबै सामान त्यहाँ पाउँदैन होला। फेरि घर आएर पनि कामै काम छ, के गर्नु, कामले पनि कहिले नछोड्ने रहेछ। हाम्रो त्यो नखीपोटको गल्ली हो, टर्निङ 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 छ। यहाँबाट चाहिँ साम्पाङ चोक निस्किन्छ, अनि हामी साम्पाङ चोकबाट चाहिँ सरर जान्छौँ। हामी चाहिँ अब भाटभटेनी आइपुग्नु लागि। आज शनिबारको दिन चाहिँ अलिअलि खाली हुन्छ रोडहरू। अस्ति हामी होलीको दिन आएको सपिङ गर्नु, अनि शनिबार सघाउनु पऱ्यो भनेर सोचेको त होलीको दिन ठ्याक्क भाटभटेनी नै बन्द गरिदिने रहेछ क्या कस्तो। हिँड्दै आउँदा पनि 10-15 मिनटमा आइपुगिन्छ। आइपुग्यो भाटभटेनी। फर्स्ट फ्लोर हामी जाने थालबटुको किन्नको लागि। ए यो जस्तो लाग्छ। अश्विन, यो राम्रो हुन्छ त?
हजुर, राम्रो हुन्छ नि हजुरको, एल्युमिनियम भन्दा यसमा पकाएको राम्रो हुन्छ।
यो राम्रो हुन्छ त? अनि दुईटा मात्रै भाँडा भयो त तिनवटा भएको भए हुन्थ्यो होला होइन?
तिनवटावाला त अहिले छैन, हिजो अस्तिसम्म चाहिँ थियो, सक्यो।
ल अब फेरि कन्फ्युजन छ क्या, भनेको जस्तो सामान पाउँदैन है।
हुन्छ नेपाली
दुईटाले त थोरै हुन्छ होला एकछिन। कति प्लेट पाक्ला त दुईचोटिमा हेरेर?
ठुलो छ, पाक्छ होला,
दुई प्लेट,
दुई प्लेट त
2 2.5 जति त पाक्छ होला।
दुई साढे दुई,
हजुर
दुईवटामा गरेर त्यही 5 प्लेट नभए
अलि धेरै।
हजुर,
4 प्लेट, 4 प्लेट, दुई दुई प्लेट आउँछ होला।
र मोमोको भाँडामा अब फेरि म कन्फ्युज भएँ किनभने दुईटा मात्रै उ भएको रहेछ है।
ब्ल्याकमा है।
यो होस् होला अश्विन।
होस्,
कटोरा पनि कस्तो कन्फ्युज भयो, यो हेभी न हेभी हुँदो रहेछ है। यो पनि हेभी नै छ नि त। यहाँ अश्विन र यहाँको बहिनी, यो त कलरै अर्को छ त, र त राम्रो हुन्न होला है।
हजुर,
यो त कलरै अर्को छ त बहिनी, हेर्नु त कलर सेतो छ होइन?
तर हजुरको यो ब्रान्ड चाहिँ एउटै हो।
हो ए अझ त्यो त
हजुर, अगाडि पछाडि आएको हुनाले चाहिँ यस्तो भएको, नभए ब्रान्ड एउटै हो।
नभए यसलाई हाल्नु
यही ठिक छ है, थाल चाहिँ यही ठिक लाग्यो। कटौरा कन्फ्युज भयो फेरि म, कस्तो गरौँ के फेरि त्यो कटौरा।
हुन्छ,
अलिकति हेभी भएको पनि राम्रो हुन्छ हजुरको यो।
तर म के समात्न नसक्ने भएर नि मलाई त्यस्तै फिल भएको नि होला। थाल चाहिँ ठिक्क लाग्यो। ल्याउ त सामानहरू ल्याउँदै यहाँ मलाई देखाउँदै गर्दैछ बिचरा। यिन देखाउ त। अँ यस्तै हो, यस्तै हो।
ठिक छ।
अँ ठुलो होइन, सानो सानै दुईटा।
दुईटामा यस्तो पनि रहेछ।
हजुर ए त्यस्तो पनि सजिलो हुन्छ होला यसो।
यस्तो यस्तो
खोइ देखाउ त, देखाउ त यसो।
भाडा जान्छ त्यसबाट चाहिँ।
यस्तो पो राम्रो होला नि, कतिको हेभी छ
हेभी ठिकै छ।
यहाँ ल्याउ त, कम्पेयर गरौँ।
ठिकै छ उचाल्नुहोस् त।
ए अलि हेभी हुन्छ, ठुलो पनि छ।
यो अलिक सानो रहेछ नि, कुन ठिक होला त?
दुइटै हुँदैन, एउटा हुन्छ।
के कति अहिले त नयाँ नयाँ डिजाइनहरूको सामान आएर के के हो के के है। एउटा यस्तो एउटा यस्तो लैजाउँ न त ल।
दुइटा
हुन त दुईजना दिदीहरूको हो।
अगाडि राखिदिउँ।
मेरो मम्मीलाई सिधा चाहिएको, यो अलिकति उ रहेछ नि त यस्तो, मम्मीले चाहिँ सिधाले भन्दै हुनुहुन्थ्यो।
सिधा ल्याइजाउँ न।
म त यसो त दाल उगाउनै नसक्ने रहेछ, गरम रहेछ।
तपाईँ त चम्चा चाहिन्छ।
यही ठिक होला, यही सजिलो छ।
हुन्छ।
तिला दिदी, बेदा दिदी, तपाईँलाई म डाडु गिफ्ट पठाइदिँदैछु अरे। बाहिर पठाउनु हुने? हजुर, सबै बाहिर पठाइदिनु पर्ने कि सामान। ए ठिक छ, डन। के लेको अश्विन?
प्याट्रिज
हामीले चाहिँ सामान किनिसक्यो होइन, अनि सामान किन्दा चाहिँ म चाहिँ बसेँ, अनि यहाँको स्टाफ बहिनीहरू र अश्विन चाहिँ सामान ल्याउँदै मलाई देखाउँदै गरेर हामीले चाहिँ किन्यौँ। म थाकिहाल्छु नि त एकैछिनमा। अनि यहाँ भोक लागेर हामी भेज प्याटिस खाँदैछौँ। सामान चाहिँ एक ऊ छ, चढी छ हाम्रो, स्कुटरमा जाँदैन होला, मोमोको भाँडा रहेनछ कि यहाँ, अनि मलाई मगाइदिनु भएको छ, अनि त्यही भएर हामी चाहिँ पर्खिरहेको छौँ। अनि त्यो आएपछि चाहिँ हामी घर जान्छौँ। ल यहाँ चाहिँ यति धेरै सामान किनेर आएछ। यहाँ चाहिँ मेरो सामान पनि छ, एक दुईवटा यो ओखरहरू चाहिँ, अनि यो सबै बाहिर दिदीलाई पठाइदिने सामान छ। फेरि गरौँ गरौँ छ है। अब यो कसरी स्कुटरमा लग्नु? अश्विन चाहिँ त्यहाँ मोमोको भाँडाको लागि फेरि गएको छ, आधी घन्टापछि आउनु भनेको थियो र आयो भने आयो, आएन भने हामी चाहिँ जान्छौँ, घरमा पनि काम छ। कसरी अटाउनु, यत्रो धेरै सामान छ, गुडेर फेरि यो कस्तो पक्रिनु पर्ने क्या, ए छोड्दो कि गुडिहाल्छ। अनि हामी चाहिँ भारी लगाउनु थाल्यौँ है, तर सामान चाहिँ अट्छ जस्तो लागेको छैन मलाई। अट्छ त अश्विन?
हेरौँ, ल्याउँदै जाउँ।
तिनीहरू त एउटा कुकर त म पछाडि बोक्नु सक्छु होला। स्कुटर पनि साह्रै सजिलो क्या, स्कुटर हुँदा पनि सामान बोक्नु। त्यो पनि त्यही लगाइदेऊ, थाल हालिदेऊ, थाल घोप्टाएर हेर। मेरो थाल त्यो चाहिँ। यिनीहरू अट्दैन, अब अगाडि लगाउ त अनि कुकुन अट्दैन, अनि त्यसपछि हेरौँ। रोटी पेल्ने अटेन। कुकर झाडु साडु सबै छ सामान। आया अब यहाँ छ दुईटा कुकर, यो त अगाडि अट्छ होला। भयो अटाइहाल्यो नि। ल त्यो पछाडि म बोक्छु, त म पछाडि बोक्छु, ऊ त्यो बिल चाहिँ बोकिराख ल। ल अब सामान हाम्रो चाहिँ लोड भयो। अब हामी चाहिँ घर जान्छौँ। अब चाहिँ हामी सर घर जाउँ, घर जान्छौँ है।
घर होइन।
घरमा पनि कामै काम छ हाम्रो। अनि आधा सामान किन्छु भनेर सोचेको थिएँ, तर कति सामानहरू पाइएन, त्यतिकै फर्किनु पर्यो। अब कहिले किन्नु पर्ने हो थाहा छैन। एकै ठाउँमा पाउँछ भनेर भाटभाटिनी आएको, यहाँ पनि कति पाएन। यहाँको अलिक सानो भाटभाटिनी छ क्या, सबै सामानहरू अलिक पाउँदैन। जे होस् यति किनेर भए पनि अलिक हल्का भयो मलाई। फेरि म धेरै बस्नै सक्दिनँ के, थाकिहाल्छु। अनि तर म चाहिँ बसेँ, अश्विन र त्यहाँको स्टाफहरू भएर सामान खोजिदिनु भयो, सजिलो भयो मलाई। घर जाने हो। यो साम्पाङचोकको बाटो पहिले कति सानो थियो, धुलै धुलो उठ्थ्यो, अहिले त एकदम ठुलो बनाएर हामी खालि यही बाटो हिँड्छौँ। पहिले हामी जहिले नकिपोटबाट हिँड्थ्यौँ, यो बाटो हिँड्दै हिँड्दैन थियौँ, आजभोलि नकिपोटबाट हिँड्दै हिँड्दैन, यही बाटो हिँड्छौँ। म पछि यस्तै ठुलो गाडी किन्छु अनि त्यसपछि सामान गन्द्राङ गन्द्राङ लगाउनु सजिलो हुन्छ। अब चाहिँ हामी यहाँबाट लगभग 2 मिनटमा घर पुग्छौँ। सपिङ गरेर आएको है, कस्तो साह्रो तिर्खा लागेर, कस्तो गर्मी छ कि बाहिर त। अनि भेज प्याटिस खाऊँ भनेको त कस्तो नतताइकन दिएछ, अश्विनले पनि भनेन रहेछ। अनि मैले खाँदै खाइनँ। अनि नरिवलको पानी चाहिँ अनि फ्रिजभित्र राखेको थिएँ क्या, अनि चिसो भएछ नि, अब खानु पर्यो। कस्तो मजाको चिसो भएछ। कोकोनट वाटर त्यहाँ भाटभटेनीमा मैले पहिले किनेर खाएको है, मन नै परेन क्या। अनि यो चाहिँ नेचुरल हुन्छ नि त, भरे यस्तै लियो फ्रिजमा राख्यो, चिसो हुन्छ अनि मिठो हुन्छ। ल अब हामी चाहिँ अब माथि काम छ, माथि गर्छौँ। कामले कहिले छोड्दैन है। मेरो काम चाहिँ आधा उधिसक्यो मेरो भिडियो हेरेर। अनि साथ दिनुभएकोमा, सपोर्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। अनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। Bye bye, see you.